मेरो कविताको शीर्षक छ म र माग्ने। कुनै आलिशान महलबाट हेरिरहेछु एउटा माग्नेको दैनन्दिनी र केही सोचिरहेछु। कुनै आलिशान महलबाट हेरिरहेछु एउटा माग्नेको दैनन्दिनी र केही सोचिरहेछु। एक छाकका लागि नियमित म जस्तै काम गर्ने यो को हो? एक छाकका लागि नियमित म जस्तै काम गर्ने यो को हो? म को हुँ सोचिरहेछु कुनै आलिशान महलबाट। म धेरै छाकहरूले एकै पटकमा अघाएर होला। म धेरै छाकहरूले एकै पटकमा अघाएर होला। म अन्तिम छाकका लागि सङ्घर्षरत छु। ऊ एकै छाकले धेरै पटकहरूमा नअघाएर होला। ऊ पहिलो छाकका लागि सङ्घर्षरत छ। तर जीवनमै न ऊ पहिलो छाकसम्मका लागि जीवित रहनेछ, न म अन्तिम छाकसम्मका लागि जीवित रहनेछु। मलाई थाहा छ म दिँदा दिँदै रित्तिन सक्छु, तर ऊ माग्दा माग्दै पनि भरिन सक्दैन। ऊ एक छाक पहिलो छाकका लागि अघाउँछ, म एक छाक अन्तिम छाकका लागि अघाउँछु। ऊ एक छाकका लागि मागी हिँड्छ, म अन्तिम छाकका लागि। यस्तो लाग्छ म अतीत, वर्तमान र भविष्य बोकेर हिँडेको छु र पनि यति विघ्न हत्तेरी छु। ऊ वर्तमान डोराएर हिँडेको छ र पनि खुसी घरिघरि छ। मसँग पाउने केही आकाङ्क्षाहरू छन्, उसँग माग्ने केही मनोकामनाहरू। वास्तवमै प्राप्तिको यति धेरै अभिलाषाहरू बोकेको म ऊभन्दा पनि बढी लोभी पो छु। माग्दै हिँडेर चामल खान्छ होला उसले कुन चामलको भात? माग्दै हिँडेर चामल खान्छ होला उसले कुन चामलको भात? माग्दै हिँडेर दाल र तरकारी खान्छ होला उसले कुन थरको सितन? माग्दै हिँडेर लुगा लाउँछ होला उसले कुन ब्रान्डको पहिरन? ऊ आफैमा एउटा ब्रान्ड पो रहेछ। हामी सबैको विरुद्धको एक मधुर आवाज जो आलिशान महलमाथि पनि गुज्रिरहेछ। ऊ दिन जान्दैन, म माग्न जान्दिनँ। ऊ दिन जान्दैन, म माग्न जान्दिनँ। उसलाई हत्केला खोल्न आउँछ, मलाई मुठी पार्न। जिन्दगीको यो अनुशासन उसलाई कसले सिकायो र मैले सिकेँ कहाँबाट? कुनै आलिशान महलबाट हेरिरहेछु एउटा माग्नेको दैनन्दिनी र केही सोचिरहेछु। धेरै मागेर पनि केही नपाउने हो र केही नमागेर पनि धेरै खोज्ने म। आखिर म पनि त ऊ जस्तै माग्ने हो।